हामी निरन्तर न्युजमा छौँ। सर्वोच्च अदालतले संविधान सभाको म्याद थप सम्बन्धी फैसला पुनरावलोकनका लागि सरकारले दर्ता गराएको निवेदन दरपीठ गर्ने प्रशासनको फैसलालाई सदर गरेको छ। यससँगै अब म्याद थप सम्बन्धी सर्वोच्च अदालतको फैसला पुनरावलोकनको कानुनी बाटो बन्द भएको छ। अदालतका न्यायाधीश कमल नारायण दासको एकल इजलासले बुधबार निवेदन दरपीठ गर्ने सर्वोच्च प्रशासनको फैसला कानून सम्मत भएको ठहर गरेको हो। सर्वोच्च अदालतले गत मङ्सिर 9 गते आगामी जेठ 14 गतेसम्म संविधान जारी हुन नसके संविधान सभा स्वत विघटन हुने फैसला सुनाएपछि आदेश पुनरावलोकन हुनुपर्ने माग गर्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र संविधान सभा अध्यक्ष सुभाष नेम्वाङले छुट्टा छुट्टै निवेदन दायर गर्नुभएको थियो। तर सर्वोच्च अदालतका सहरजिस्ट्रार नहकुल सुवेदीले दुवै निवेदन गत पुस 12 गते दरपीठ गर्नुभएको थियो। निवेदन दरपीठ विरुद्ध प्रधानमन्त्री भट्टराईले गत माघ 13 गते र संविधान सभा अध्यक्ष नेम्वाङले गत माघ 15 गते सर्वोच्चमा अर्को निवेदन दर्ता गराउनु भएको थियो। संविधान सभामा राज्य पुनर्संरचना उच्च स्तरीय आयोगको सुझाव प्रतिवेदनमाथि तेस्रो दिनको छलफलमा भाग लिने सभासदहरूले पनि आयोगको प्रतिवेदन पूर्ण नभएको धारणा राखेका छन्। उनीहरूले आयोगको प्रतिवेदन दलीय स्वार्थमा आएको आरोप समेत लगाएका छन्। यद्यपि माओवादी सभासदले भने प्रतिवेदन बहसका लागि उपयुक्त आधार भएको बताउनुभयो।
बैठकमा नेपाली कंग्रेसका सभासद प्रदीप गिरीले राज्य पुनर्संरचना आयोगको प्रतिवेदन मुलुकको वास्तविकतामा भन्दा पनि दलीय स्वार्थको आधारमा निर्माण भएको टिप्पणी गर्नुभयो। शान्ति र संविधान समयमा नै नटुङ्गिए मुलुक ठूलो हिंसामा फस्न सक्नेतर्फ संकेत गर्दै उहाँले यसलाई पहिलो प्राथमिकता दिनुपर्ने बताउनुभयो। गिरीले अवशिष्ट अधिकार केन्द्र र प्रदेशलाई नभई केवल प्रदेशलाई मात्र दिइनुपर्ने पनि स्पष्ट पार्नुभयो। सभासद गिरीले आयोगको प्रतिवेदनमा अधिकारको बाँडफाँडको आधार के हुने भन्ने स्पष्ट नभएको बताउनुभयो। उहाँले देशलाई संघीयतामा लैजान एकीकृत नेकपा माओवादी र मधेसवादी दलहरूले त्याग गर्नुपर्ने र नेपाली कंग्रेसले त्यसलाई कार्यान्वयन गरे नेपालमा संघीयता सम्भव भएको बताउनुभयो।
शान्ति कायम गर्नका लागि हामीले एकातिर बढीभन्दा बढी अधिकार स्थानीय समूहलाई दिनलाई तयार हुनुपर्छ। अर्कोतिर हामीले स्थानीय समूहले अधिकार प्राप्त गर्ने हालतमा कुनै पनि किमतमा उत्तेजनात्मक, जातिवादी, सङ्घर्षवादी र सङ्घर्षको पनि हिंसावादी स्वरूपलाई बढावा दिनु हुँदैन। मधेसी पार्टीहरू नै सङ्घीय राज्यको मागका जनक हुन् भन्ने हामीले बिर्सन सक्दैनौँ। त्यो जनक हो भने त्यस जनकलाई नै संविधान सङ्घीय राज्यको सबभन्दा बढी माया हुनुपर्छ। आमाले गर्दाखेरिमा आफ्नो माग छोडेर स्वीकार गर्छ भन्दा निकट भविष्यमा हामी चाँडै नै सबैजना एकअर्कालाई मिलिकन संविधान बनाउन सकौँला भन्ने आशाका साथ र सर्वाधिक उदारता नेकपा माओवादीले त्यसपछि मधेसीले देखाउलान् र माग चाहिँ नेपाली काङ्ग्रेसले पुरा गर्लान् भन्ने आशा साथ छोडिदिन्छु।
बैठकमा एकीकृत नेकपा माओवादीका सभासद अग्नि प्रसाद सापकोटाले प्रतिवेदनलाई सैद्धान्तिक रूपमा स्वीकार गर्दै राज्य पुनर्संरचनाका सम्बन्धमा बहसका लागि प्रतिवेदन राम्रो आधार भएको बताउनुभयो। उहाँले संघीयता निर्माणको व्याख्यालाई प्रतिवेदनले व्यापक बनाएको भन्दै सकारात्मक भएको टिप्पणी गर्नुभयो। सापकोटाले नेपालीको बलिदानबाट नै मुलुकमा संघीयता आउन लागेको भन्दै यसको विकल्प नभएको धारणा राख्नुभयो।
मलाई के लाग्छ त भन्दाखेरि यो सकारात्मक छ, कसैले फुटाउने भनेका छैनन्। आत्मनिर्णयको अधिकार भनेको चाहिँ के भने स्वाधीनताको एउटा सुसंगत अभिव्यक्ति हो। त्यो वास्तवमा को मूर्ख छ यहाँ अलिकति ती हिजो पनि उत्पीडनमा परेका जनताको नाम लिँदै जनतालाई हेप्ने काम पनि भएको जस्तो लाग्छ। को मूर्ख छ आफ्नो प्यारो मातृभूमि फुटाउन कसले चाहन्छ? हामी नै आफै अस्पष्ट छौँ। हो, कसैलाई भित्रैदेखि त्यो लागेको होला देश टुक्रन्छ कि फुट्छ कि भनेर। मलाई भन्नुहुन्छ भने जनतालाई अधिकार दिएर कहीँ पनि देश टुक्रेको छैन, फुटेको छैन, कमजोर भएको छैन।
बैठकमा नेकपा एमालेका सभासद रघुवीर महासेठले राज्य पुनर्संरचना उच्च स्तरीय आयोगको सुझाव प्रतिवेदनमा कति राज्य बनाउँदा समावेशी हुन्छ भन्ने विचार नगरिएको आरोप लगाउनुभयो। उहाँले मधेस, हिमाल र पहाडलाई आत्मनिर्णयको अधिकार सहित 7 प्रदेश मात्र निर्माण गरिनुपर्ने धारणा राख्नुभयो।
मेरो विचार के छ भनेदेखि यो देशमा बढीभन्दा बढी 7 राज्यभन्दा बढी हामीले बनाउनु हुँदैन। जसमध्ये मधेसलाई जुन अहिले कुरा उठिरहेछ एक मधेस एक प्रदेश, एक मधेस एक प्रदेश भनेको त भन्नुभन्दा त अहिलेको केन्द्रीकृत राज्य नै राम्रो नि।
छलफलमा भाग लिने साना तथा मधेसी दलका सभासदहरूले राज्य पुनर्संरचना उच्च स्तरीय आयोगले सुझाव प्रतिवेदन तयार गर्दा आफूहरूसँग कुनै छलफल नगरिएको भन्दै आपत्ति व्यक्त गरेका छन्। आयोगको प्रतिवेदनमाथि संविधान सभामा सोमबारबाट दैनिक 6 घण्टाका दरले बिहिबारसम्म छलफल चल्ने यसअघि नै तय भइसकेको छ। आइतबार संविधान सभामा पेश भएको आयोगको प्रतिवेदनमा बहुमतबाट भावी नेपालको संघीय संरचना एक गैर भौगोलिक सहित 11 प्रदेशको प्रस्ताव गरिएको छ भने अल्पमतबाट 6 प्रदेशको प्रस्ताव गरिएको छ।
बरु सिद्धिन्छौँ तर संविधानलाई सिद्ध्याउन दिन्नौ भन्दै शान्ति प्रक्रिया संविधान निर्माणको जिम्मेवारी पूरा गर्न दबाब दिँदै शीर्ष नेताहरूको घर दैलो ढकढकी आउने युवा सभासदहरूको पहिलो चरणको अभियान सकिएको छ। यस क्रममा युवा सभासदहरूको टोलीले शान्ति प्रक्रिया र संविधान निर्माणका लागि जिम्मेवार निकायका प्रमुखहरूलाई समेत भेटेर जेठ 14 पछि अर्को मिति खोज्ने काम नगर्न चेतावनी दिएका थिए। टिभी जर्नलिस्ट दीपक बोहराको यो रिपोर्ट।
दबाव अभियानको अन्तिम दिन एमाले सभासद रविन्द्र अधिकारीले आफ्नै नेतृत्व वर्गलाई आफूहरूसँग विकल्पै नभएर दबावका लागि उत्रिएको बताउँदा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई पनि दबाव समूहमा सामेल गराउन आग्रह गर्नुभएको थियो। यसअघि दबाव समूहका सभासदहरूले सेना समायोजन विशेष समितिका अध्यक्ष, विवाद समाधान उपसमितिका संयोजक, संविधान सभाका अध्यक्ष र संवैधानिक समितिका सभापतिलाई भेटेर अब बाँकी रहेको समयमा शान्ति र संविधानको काम पूरा गर्न आग्रह गरेका थिए। भेटघाटमा एमालेका युवा सभासद रविन्द्र अधिकारीले शान्ति र संविधान निर्माणको काम पूरा गर्न यो अन्तिम समय भएकाले यसमा सबैको परीक्षा भएको बताउनुभयो।
हामीसँग विकल्प रहेन कमरेड, हामीसँग विकल्प रहेन। त्यस कारणले हामीले सहमति खोज्न सकेनौँ भने हामी इतिहासमा असफल साबित हुनेछौँ। त्यति बेला संविधान सभा मात्रै असफल हुने छैन, कतिपय लागेको छ संविधान सभाका 601 सदस्य मात्रै असफल हुने छैनन्, संविधान सभा निर्माण गर्ने पार्टी र तिनका नेताहरू पनि असफल हुनेछन्। के हामी यसप्रति गम्भीर छौँ?
जवाफमा पार्टी वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई पनि दबाव समूहमा सहभागी हुने इच्छा जाहेर गर्नुभयो। उहाँले समयमा शान्ति र संविधानको काम पूरा गराउन दबाव दिन यसरी सभासदहरू आउनुपर्ने आफ्नो चाहना रहेको बताउनुभयो। उहाँले शान्ति प्रक्रियाको बाधा फुके संविधान निर्माणको कामले गति लिने विश्वास व्यक्त गर्नुभयो।
आउँदै आउने पलेती कसेर बस्ने बानी नै बसिसकेको छ र बिचमा बानी छुटिएको छ 5 वर्ष। अब त्यो त ठाउँ सडकमा त बनाइएको थियो, त्यो त स्वतः 601 सभासदको त अधिकारै भयो। यस अर्थमा तपाईँहरूको भावनासँग हामी पनि सहमत छौँ र मुख्यतः के हो भन्दाखेरि चाहिँ हिजोका बाँकी चिजहरूलाई जुन उत्तरदायको रूपमा हामीले काँधमा आएको छ त्यो ती कुरालाई टुङ्गो लगाउनु पर्ने, त्यसलाई टुङ्गो लगाउनु पर्यो। त्यो टुङ्गो लाग्ने बित्तिकै सरल पानी बगे जस्तै संविधान निर्माणको काम पनि अगाडि बढ्छ भन्ने लागिरहेको छ।
भेटघाटमा नेपाली कंग्रेसका सभासद उषा गुरुङले 14 गते अचानक सेना समायोजन विशेष समितिको बैठक स्थगित भएपछि आफूहरूमा थप आशंका उत्पन्न भएको बताउनुभयो। यस्तै एकीकृत नेकपा माओवादीका सभासद शालिग्राम जमरकट्टलले राजनैतिक नेतृत्वले जेठ 14 पछि के हुन्छ त्यसको जिम्मेवारी लिन तयार हुनुपर्ने बताउनुभयो। सभासदहरूले पहिलो चरणको दबाव कार्यक्रमपछि दोस्रो चरणको कार्यक्रम सार्वजनिक गर्ने भएका छन्। आलोचनाको पात्र बन्दै आएका सभासदहरूको यो अभियानलाई कतिले छेडखानी गरे पनि यसले संविधान निर्माणका लागि दबाव पुर्याएको भने प्रष्टै देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम हरिपुडा सैनीका साथ टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट।
न्युज 7 मा पालो ब्रेकको, हामी निरन्तर न्युजमा छौँ।
हामी निरन्तर न्युजमा छौं। लडाकु समायोजनमा राजनैतिक सहमतिका आधारमा ब्रिगेडियर जनरल पद दिन एकीकृत नेकपा माओवादीले आग्रह गरेको छ। माओवादी इतरका दलहरूले सात बुँदे सहमति भन्दा बाहिर जान नमिल्ने भन्दै माओवादी आग्रहलाई अस्वीकार गरिरहेका बेला माओवादीले यही अडान र माग अघि सारेर अन्य दलहरूसँग फेरि छलफल सुरु गरेको हो। सिंहदरबार स्थित नेकपा एमालेको संसदीय दलमा एमालेसँग भएको छलफलमा माओवादीले राजनैतिक सहमतिका आधारमा लडाकुलाई ब्रिगेडियर पद दिन आग्रह गरेको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लडाकु समायोजनकै विषयलाई लिएर पार्टी फुटको अवस्थामा पुगेको भन्दै आफ्नो मागप्रति सकारात्मक भइदिन आग्रह गरेको एमाले नेता भीम रावलले जानकारी दिनुभयो।
सात बुँदे सहमति त हो, तर त्यसबाहेक केही व्यवहारिक कठिनाइ छन् भने त्यसमा पनि हेरौँ भन्ने उहाँहरूले कुराकानी गर्नुभयो। आफ्ना तर्कहरू राख्ने काम भयो, तर त्यसमा यस्तै भनेर कुनै सहमति हुन सकेन।
नेकपा एमालेका नेताहरूले भने सात बुँदे सहमति अनुसार नै लडाकु समायोजन प्रक्रिया अगाडि बढ्ने भन्दै कुनै नयाँ सहमति गर्न नसकिने स्पष्ट पारेका थिए। एमाले राजनैतिक सहमतिका आधारमा लडाकुलाई ब्रिगेडियर दिँदा सेनामा राजनीति हावी हुने दावी गरेका थिए। यसअघि माओवादीले कंग्रेससँग पनि छलफल गरेको थियो। पर्यटन तथा नागरिक उड्डयन मन्त्री लोकेन्द्र विष्टले विश्वको सबैभन्दा अग्लो हिम शिखर सगरमाथा हो कि सागरमाथा भन्नेमा आफू दुविधामा रहेको बताउनु भएको छ। राजधानीमा बुधबार सूचना तथा संचार केन्द्रीय सहकारी संघले आयोजना गरेको कार्यक्रममा एक प्रसंगमा बोल्दै सगरमाथा र सागरमाथा दुवै नामको प्रयोगले आफू अचम्ममा परेको स्पष्ट पार्नुभयो। उहाँले आफ्नै पार्टीका अध्यक्ष पुष्पकमल दाहालका छोराको नाम पनि सागर भएको करिब 20 वर्षको संगतपछि थाहा पाउँदा थप अचम्मित भएको बताउनुभयो। मन्त्री विष्टको यही अभिव्यक्ति आजको बाइट अफ the day. अन्तर्राष्ट्रिय सहकारी वर्षको अवसर पारेर सगरमाथाको शिखरमा सहकारी क्षेत्रको झण्डा फहराउने भएको छ। सगरमाथा आरोहण दललाई अन्तर्राष्ट्रिय सहकारी अलायन्स तथा अन्तर्राष्ट्रिय सहकारी वर्ष सन् 2012 को लोगो सगरमाथाको शिखरमा पुर्याउने उद्देश्यका साथ बुधबार हस्तान्तरण गरिएको छ। सूचना तथा संचार केन्द्रीय सहकारी संघको अगुवाईमा राजधानीमा आयोजित कार्यक्रममा राष्ट्रिय सहकारी संघका अध्यक्ष केशव बडालले अभियानका संयोजक कृष्ण केसीलाई झण्डा तथा लोगो हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा बोल्दै पर्यटन तथा नागरिक उड्डयन मन्त्री लोकेन्द्र विष्टले अहिले सगरमाथालाई संरक्षण र बचाउनु पर्ने आवश्यकता महसुस गरेर अब सगरमाथा चढ्ने मापदण्ड बनाउनु पर्ने बताउनुभयो।
माथा को को चढ्ने को को नचढ्ने, यहाँ सेभ the environment भन्नुभएको छ नि, यतातिर मेरो ध्यान गएको छ। सेभ the environment, सगरमाथाको इन्भाइरोमेन्टलाई सुरक्षित गर्ने कसरी, म यो क्वेसन गम्भीर रूपमा उठाउन चाहन्छु। किनभने टाउको फोहोर भयो भने चिलाउँछ, जुम्रा पर्छन्, खिचिङ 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 गर्छ, अनि त्यसपछि सोच्न सक्दैनौँ हामी। संसारको टाउको सगरमाथा भन्ने, सगरमाथामा लग्दै फोहोर फाल्दै गर्ने कुरा चाहिँ भयो भने त बिग्रिएला त भोलि। त्यहाँ हामीले जति चाहिँ चिजहरू वेस्टेज गर्छौँ ती सबै चिज फेरि आफैसँग लिएर आउनुपर्ने र वातावरण चाहिँ सुरक्षित राख्नुपर्ने भन्ने कुरा पनि त्यति महत्त्वपूर्ण हो भन्ने कुरा लाग्छ। किनभने।
मन्त्री विष्टले सगरमाथा चढ्ने विम चलेको भन्दै हाल मन्त्रालयमा पनि अनौठो किसिमको दुईवटा प्रस्ताव आएको खुलासा गर्नुभयो। मन्त्री विष्टले लुम्बिनीदेखि सगरमाथासम्म शान्ति र संविधानको लागि यात्रा थालेकोमा विभिन्न क्षेत्रबाट विरोधको आवाज आए पनि युवाले मात्र परिवर्तन गर्न सक्ने दावी गर्नुभएको थियो। उहाँले विरोध आएको हुँदा सरकारले दिने भनिएको 2 करोड रुपैयाँ हाल स्थगित भएको जानकारी समेत दिनुभयो। कार्यक्रममा सहकारी क्षेत्रका विभिन्न संघ संस्थाले पनि सगरमाथा आरोहण अभियानमा सघाउने प्रतिबद्धता व्यक्त गरे।